दर्शक महानुभाव, त्यति बेला सिमेन्ट पनि आइसकेको छ। ल हेर्नुहोस् है यहाँ साथीहरू, तपाईँहरूले तल देख्न सक्नुहुन्छ, लगभग तल पनि
त हाम्रो मेयर साहब जङ्गल पनि छिर्नु भएको छ, सहर पनि छिर्नु भएको छ, सबैमा छिर्नु भएको छ, जनताको दिलमा पनि छिर्नु भएको छ, सबै।
मिक्सर आइसकेको छ। दर्शक महानुभाव, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। Brake brake brake. ल मिक्सरलाई यति बेला उहाँहरूले यहाँ राखिराख्नु भएको छ। आजको दिनमै यहाँ चाहिँ ढलाई गर्नको निमित्त यति बेला ल्याइपुऱ्याउनु भएको छ। र दर्शकवृन्द, यति बेला मिक्सर पनि यहाँ आइसकेको छ भनेदेखि
उनीहरूको त माथि ठुलो मान्छे छ, ल्याएर बनाउनु।
भनौँ होइन, यो बाटो यसपालि, यो बाटोको ड्रेन यसपालि यदि नबनाउने हो भनेदेखि, बनाइएन भनेदेखि चाहिँ फेरि घरभित्र पानी छिर्न सक्ने त्यो खालको चाहिँ यहाँका स्थानीयहरूको त्रास छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई जति सक्दो छिटो निर्माण गर्नको निमित्त चाहिँ यति बेला मेयर साहब लागिराख्नु भएको छ। मेयर साहब सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पू र यहाँ सोलिङ पनि सुरुवात भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अघि ड्रेनको लागि चाहिँ नै लेभल को लागि चाहिँ उहाँहरूले खनिराख्नु भएको थियो भने अहिले आउँदै गर्दाखेरि चाहिँ नि हेर्न सक्नुहुन्छ सोलिङ पनि सुरु भइसकेको छ। ल हेर्नुहोस् है।
के गर्नु हो यो, खालि भिडाइदिनु मात्रै छ।
र दर्शकवृन्द, यति बेला मिक्सर पनि यहाँ आइसकेको छ भनेदेखि सोलिङ पनि सुरुवात भइसकेको छ। सोलिङ सुरु भयो। ल एहे ल, अनि हाम्रो खानेपानीको कर्मचारीहरू साथीहरू यति बेला यहाँ लाग्नु भएको छ। ओहो ल हेर्नुहोस् त गङ्गा सर, सोलिङ सुरु भएछ त नि। अरे ल हेर्नुहोस् है, जनश्रमदानको एउटा बल आज यहाँ मेयर साहबले चाहिँ नि सहरमा प्रदर्शन गर्दै हुनुहुन्छ, उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। ओहो ल हेर्नुहोस् त, यो हो नि त। अहिले यो तलको ड्रेनको माटो लगभग लगभग निकालिसक्न आँट्नु भएको छ भने माथिबाट चाहिँ यसरी सोलिङ गरेर लाने कार्य चाहिँ नि सुरु भइसकेको छ। ल बलबहादुर भाइ सुरु भयो, सुरु भयो है। ल हेर्नुहोस् ल साथीहरू, यति बेला अघि हामीले भन्दै थियौँ यहाँ आज नै सोलिङ गर्ने, सोलिङ गरेपछि आज नै ढलाइ गर्ने भन्ने खालको कुरा हामीले गरेका थियौँ। तर त्यो गफमा मात्रै अथवा बोलीमा मात्रै सीमित हुन्छ कि भन्ने थियो। र अहिले हामी यो तेस्रो भिडियोमा फेरि पुनः यहाँ हामीले यो सोलिङ गर्दै गरेको यो दृश्य तपाईँहरूले देखाइरहेका छौँ। ल यताबाट लाइन बसेर चाहिँ नि दुई लाइनमा बसेर चाहिँ यसरी हाम्रो
श्रमदान हुँदैछ।
अग्रजहरू हामी यहाँ देख्दैछौँ आइसक्नु भएको छ।
श्रमदाताहरू जङ्गलबाट गाउँ पस्यो
यो
सहर पस्यो।
है, सहर पस्यो
जङ्गलदेखि सहर पस्या हो दिदी?
पस्यो भाइ। अब सहर पसेकै हो,
पसेकै हो, पसेकै हो।
अब ढुङ्गा मान्छे सब सहर पस्यो।
पसेकै हो। सब सहर पस्यो होइन, जङ्गली मेयर चाहिँ
जङ्गली मेयर अब घर आइज, घर आइज, सहर पस।
सहर पस्यो है, अब सहर पस्यो।
ओहो ल भनेपछि जंगली मेयर जङ्गल जा भनेर नारा लागेको थियो होइन?
नारा अब सहर पस।
नारा लागेको थियो, अब सहर पस्यो।
अब फेरि जङ्गली मेयर सरपस भनेर आउने हो कि
सरपोस भनेर आउने हो कि हेरौँ
सरपस भनेर आउने हो कि हेरौँ अब।
सर पस्यो भनेर आउने?
न अब कस्तो तरिकाले आउँछ तिनीहरूले,
सरपस हो अब भन्ने हो कि
फेरि त्यो नारा पनि सकिन्छ होला, अरू फेरि के आउने हो
के आउने हो,
के आउने हो थाहा छैन।
थाहा छैन होइन?
पल्सैमा हजुर।
ल
अरू कथे होला।
ल, कस्तो छ आज माहौल दिदी?
एकदम रमाइलो छ भाइ,
हिजो सुरु गर्दाखेरि त नहोला कि जस्तो थियो, आज त सोलिङ पनि हुन थालिसक्यो।
झकास छ जस्तो। हजुर हजुर, थियो कसरी हुँदैन।
कसरी हुँदैन, कसो हुँदैन, आँट्यापछि कसो हुँदैन।
उहाँहरूलाई पनि हाम्रो श्रमदानमा निमन्त्रणा।
हजुर, जस्तो अब जस्तो हिजो त यहाँनिर होइन बजेटबाट बनाउनु पर्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन, तर हामीसँग पैसा थिएन नि त होइन, जनश्रमदानबाट जुटाउँ
हजुर हजुर, थिएन छैन, हामी अब यसरी श्रमबाटै गर्नुपर्छ। हजुर
भनेर मेयर साहबले भन्दै गर्दाखेरि यहाँनिर केही छिनसम्म होइन अवस्था अर्को सिर्जना पनि भयो होइन।
हजुर हजुर, भयो भयो, हेऱ्यौँ हामीले कति आउँछ आउँछ खुट्टा तान्नेहरू यस्तै हो।
त्यस्तो अवस्था त कति आउँछ आउँछ खुट्टा तान्नेहरूले। स्वस्तिका चोक कति वर्षसम्म त्यो त्यस्तो फोहोर, त्यस्तो पेरेन्ची कता यो लापरवाही कस्तो तरिकाले बसेको थियो, खै त उसको बजेटले बनाएको, उसले बनाएको खै त कसरी जसरी भए पनि उसको ठाउँको उसले बनाउनु पर्दैन त, उसको कर्तव्य होइन, उसको दायित्व होइन त।
अन्त बजेटले बनाएको, उनीहरूले बनाएको होइन। पर्दैन होइन, हो त,
हो,
अनि जनताको भोट लिएर उसको दायित्व हो कि होइन?
हो नि, त्यसै जिताएको हो उहाँहरूलाई।
त्यो हो, त्यो बनाउन हामीले किन पर्यो त? उसले नै बनाउँदा हुन्थ्यो त,
अनि
त्यहाँ नगरको पैसा एउटा छिरेको छैन होइन त्यहाँ।
एउटा पैसा परेको छैन त्यहाँनिर त।
छैन
त्यो दायित्व उसको थियो नि त, उसले नै गरे भए हामी नै आउँथ्यौँ उसोमा हातेमालो गर्नुलाई।
आउँथ्यौँ त, हो त,
यस्ता यस्ता सामान्य कुराहरू चाहिँ हामी जनताबाटै बनाऊ भन्ने हो क्या होइन मेयर साहबको,
अनि हो हो,
अनि
किनभने सबै क्षेत्रमा पैसा छुट्याउँदा त पुग्दैन नि त।
पुग्दैन पुग्दैन, कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनु अब? उनीहरूको त माथि ठुलो मान्छे छ, ल्याएर बनाउनु, माथि ठुलो मान्छे छ नि त उहाँहरूको त, अरूले ल्याएर बनाउनु, विकास गर्नु, देशको धरानको सुखी समृद्धिको लागि चाहन्छ भने यो के हिजो के गर्नु आएको त तिनीहरू?
अनि हाम्रो त को छ होइन?
अवस्था कस्तो थियो स्वस्तिका चोकको
अनि धरानको लागि सुख समृद्धिको लागि जनतालाई मैले भोट दिएको, मैले जनतालाई के देखाउनु पर्छ भनेर सोचेको भएदेखि हिजो त्यस्तो माहौल उठ्थ्यो।
सोच्नु पर्दैन होइन? उठ्थ्यो।
यहाँ त विकास उनी हातेमालो गरेर आएर हातेमालो गरेर काम गर्नु आउँथ्यो यहाँनिर। ए सान देखाएर बढी देखाएर बस्ने हो त?
बस्ने होइन अब।
अब त्यस्तो होइन,
भनेपछि हिजो गलत भयो।
निचा परेर के गलत गलत, एकदम गलत कुरा, एकदम गलत कुरा।
गलत, एकदम गलत होइन
निचा बुढी हिच्चा दाँत के खाए बुढी चामलको भात भएर फर्केर जानु पर्यो।
पऱ्यो
ल भनेपछि
विरोध गरे गरे जति मान्छे आएको है, काम गरेको गरे, श्रम गरेको गरे, विरोध गरे गरे
गरेकै
यो त अनि हप्ता दिनमा यही हिसाबले हो भने त काम सकिने देखिन्छ त, हप्ते दिन पनि नलाग्ला
त्यो काम सकिन्छ। अनि माथिबाट कहिले अनि त्यो पैसा पठाउनु अनि यहाँ काम गर्नु त त्यो अब बर्खा लाएर लान्छ त, यो त लाँदैन त,
लान्छ, यहाँ त त्यही भन्दै हुनुहुन्छ
हाम्रो
यो त बर्खा अब लाग्यो त, बर्खा त अब त अनि लाँदैन त।
स्थानीयले, त्यही भन्दै हुनुहुन्छ, दुःख छ हामीलाई त यहाँ भन्दै हुनुहुन्थ्यो।
अनि त्यस्तो अनि त्यो बुझेको छ। मैले हिजो जसरी तसरी म तपाईँको पानी घरभित्रै होलिदिन्छु, विकास गर्छु, रोड बनाइदिन्छु भनेर उनीहरूले भोट मागेपछि त्यही तरिकाले काम गर्नुपर्छ।
पऱ्यो, जनतालाई देखाउनु सक्नु पर्यो होइन?
अहिले जनतालाई देखाउनु पर्यो, नभए उसले यत्रो बेलासम्म के गरेको छ त?
हो त,
यत्रो बेलासम्म कहाँ विकास गर्यो, त्यो मैले यस्तो ठाउँमा गरेको थियो त भनेर देखाओस् न त। अनि त्यो सरलाई हामी धन्यवाद भन्न चाहन्छौँ। त्यो दुनियाँको गाली टक खानुलाई के त्यस्तो बोली हिँडेको हिजो आएर, हिजो त्यो राम्रो बोल्यो भने अनि
धन्यवाद भन्छौँ हामी भोलि अध्यक्ष भएर होइन, वडा
अहिले विश्वले यो स्वस्तिका चोक हेरिराख्नु भएको छ यो बाटो होइन।
अनि अनि यो त ऊ त्यस्तो बुढाबुढीहरू आएर बस्छन्, त्यो कस्तो थियो त्यो स्वस्तिका चोक? अब उसले उसको 10 नम्बर वार्डको मेरो वार्डकोमा मैले केही पनि जनतालाई मैले भोट ल्याएपछि केही देखाउनु पर्छ, यो मेरो ठाउँ हो भनेर उसले देखेर त्यो गर्नुपर्ने कि हामीले हिजो अस्ति गरिन त त्यहाँ यहाँ यो स्वस्तिका चोक बनाइन त्यो तरिका त गर्नु पऱ्यो नि।
ओहो,
स्वस्तिका चोक उसले नि गर्नु पऱ्यो नि त त्यहाँ। अनि हामीले हातेमालो गरिहाल्छौँ, हामी नै हातेमालो आइहाल्छौँ श्रम गर्नुलाई, अघि बढिहाल्छौँ नि काममा।
हामी पनि आइहाल्छौँ नि होइन, उहाँहरूले गर्नुभयो भने हामी आइहाल्छौँ नि। अनि।
पक्कै पनि दर्शक महानुभाव, यति बेला उहाँहरूले भन्दै हुनुहुन्छ होइन, जुन काम हामीले गर्न सुरु गरेका छौँ मेयर साहबले थाल्नु भएको चाहिँ यसमा चाहिँ झन् हातेमालो गरेर चाहिँ हामीले चाहिँ नि साथ दिनुपर्छ भन्ने खालको कुरा गरिराख्नु भएको छ। किनभने हामीसँग बजेटको सीमित छ, बजेट सीमित भएको कारणले गर्दाखेरि हरेक संरचनाहरू चाहिँ हामीले बजेटमा बनाउन नसक्ने स्थिति पनि छ होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्ने भन्दाखेरि श्रमदानबाट, जस्तो उदाहरणको लागि यहीँ छ, यही स्वस्तिका चोकलाई पनि हामी देख्न सक्छौँ, यो राज्यको पैसा पाँचै पैसा लगानी नगरिकन स्वस्तिका चोकलाई चाहिँ सुन्दरीकरण गर्ने काम भएको छ। यो भनेको चाहिँ स्वतन्त्र दिदीबहिनीहरूले गर्नुभएको छ होइन। हो, यस्ता चिजहरूमा चाहिँ नगर सरकारले चाहिँ बजेट सुनिश्चित गर्ने हो भनेदेखि थुप्रै प्राथमिकता आधारमा चाहिँ नि संरचना निर्माण गर्नुपर्नेछ। जस्तो यही भनौँ न होइन, यो बाटो यसपालि यो बाटोको ड्रेन यसपालि यदि नबनाउने हो भनेदेखि, बनाइएन भनेदेखि चाहिँ फेरि घरभित्र पानी छिर्न सक्ने त्यो खालको चाहिँ यहाँका स्थानीयहरूको त्रास छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई जति सक्दो छिटो निर्माण गर्नको निमित्त चाहिँ यति बेला मेयर साहब लागिराख्नु भएको छ। मेयर साहबको पछाडि आम धरानेवासीहरू लागिराख्नु भएको छ दर्शक महानुभाव। ल हेर्नुहोस् है, माथि सोलिङ भएर आइसकेको छ। यहाँनिर चाहिँ लगभग लगभग क्लियर हुने बेला भएको छ भने मेयर साहब यहाँ हुनुहुन्छ। साथीहरू तपाईँहरूले तल देख्न सक्नुहुन्छ, लगभग लगभग तल पनि क्लियर हुन आँटिसकेको छ, लगभग क्लियर हुन आँटिसकेको छ है। यो अलिकति यहाँ थोरै यो बिचमा रहेछ, यो चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ रुखका जराहरू भएको कारणले गर्दाखेरि अलिकति समस्या छ। र अर्को कुरो चाहिँ यहाँनिर भल्भहरू रहेछ, यो भल्भले गर्दाखेरि पनि समस्या छ, नत्र भने चाहिँ यो समस्या समाधान लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भनेको मतलब फिनिसिङ आउन आँटेको छ। चलक्कै हुनुभयो दाजु, पसिना पनि धेरै नै आइराखेको छ होइन?
हजुर, पसिना बगाउनुपर्छ, दिनमा 1 घन्टा आधा 2 घन्टा हिँड्नुपर्छ भन्छ डाक्टरले।
हजुर।
कता हिँड्ने, घुँडा दुख्ने खिएको भन्छ, न कम्मरमा नसा चेप्टेको भन्छ।
खासै पसिना बगाउन आउनु भएको कि विकासको लागि आउनु भएको?
दुइटै दुइटै आफ्नो उता दुइटै फाइदा छ।
दुइटै हो, त्यो दुइटै फाइदा रहेछ होइन?
पसिना पनि भयो,
यता पसिना बगाउँदा विकास पनि हुने, स्वास्थ्यको लागि स्वास्थ्य पनि हुने।
लाभदायक पनि भयो। डक्टरले भनेको पनि पालना भयो।
हजुर।
हाम्रो मेयर साम्पाङको के अरे सपना पनि साकार हुने पर्यो हाम्रो विकासको लागि। दुइटै भयो हजुर, दुईपट्टि नै। अनि
जिममा जाँदाखेरि चाहिँ खालि स्वास्थ्यको लागि मात्रै हुन्छ, त्यहाँ चाहिँ यस्तो काम चाहिँ भएन होइन?
स्वास्थ्यको लागि मात्रै भयो हजुर, भएन हजुर।
तर यहाँ चाहिँ फेरि स्वास्थ्यलाई पनि लाभदायक बन्यो, उता विकास पनि भयो।
हाम्रो धरानको लागि विकास पनि भयो, श्रम पनि भयो, सबै चिज भयो।
घर फर्केर जाँदा आनन्द पनि प्राप्त हुन्छ होला होइन?
आनन्द हो झनै 10 बजे बेडमा गएको, भोलिपल्ट 6 बजेको थाहै पाइँदैन।
के हुन्छ मनभित्र त्यो मैले केही गरेँ भन्ने हुन्छ कि के हुन्छ दाजु?
आनन्द भयो। मैले पनि केही हाम्रो धरानको लागि केही गरेँ जस्तो लाग्छ।
हो हो
अस्ति अब पाइप तान्दाखेरि एकदम कहिले शनिबार आउँछ भन्ने सोचिन्थ्यो, पाइप सकेपछि निराश भइएको थियो।
हो।
अब पसिना बगाउनु नपाइने पऱ्यो भनेको त ए
यो म पानी यसो अलिअलि उता साथीभाइहरूले माग्दैछ बाँडे ल।
तपाईँको हिजोको दिनमा चाहिँ हर्क साम्पाङ चाहिँ जङ्गलतिर मात्रै कुद्यो, खोला बगरतिर मात्रै कुद्यो होइन?
हजुर
जङ्गली मेयर जङ्गल जा भन्ने खालको नारा पनि लाग्थ्यो होइन?
के हो तर
अहिले सहर छिर्या हो हाम्रो मेयर साहब
हाम्रो मेयर साहब जङ्गल पनि छिर्नु भएको छ, सहर पनि छिर्नु भएको छ, सबै पनि छिर्नु भएको छ। जनताको दिलमा पनि छिर्नु भएको छ। सबै हाम्रो नेपाल, हाम्रो धरान नेपालमा मात्रै होइन, दुनियाँमा छिरिसक्नुभयो भन्दा भयो।
भनेपछि उहाँ जङ्गल सहर मान्छेको दिलमा।
दिलमा अनि पुरा इन्टरनेसनलमै छिरिसक्नु भयो भन्दा हुन्छ।
हजुर, तपाईँ मजाले थाकिराख्नु भएको छ।
हजुर, अब यो उमेरमा काम गर्ने रहर त के हुन्थ्यो होला, लु अब यहाँ काम गरौँ, बाई अर्डर गर्नुभएको भए होइन, तर सबैले साथ दिनुपर्छ भन्ने भावनाले चाहिँ केही थाकेको पनि बिमार पनि सबै भुलिँदो रहेछ, भुल्दो रहेछ आज।
हो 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 हो, भुल छ यहाँ है।
त्यस्तै हजुर।
पक्कै पनि हुन्छ दाजु, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
हजुरको शुभ नाम?
मौला सिंह राई, 12 छिमेकी लाइन।
धरान छिमेकी। ए तपाईँ त यहीँको स्थानीय हुनुहुँदो रहेछ।
हजुर।
ल गजब। ल सम्पूर्ण दर्शकबिन यति बेला हाम्रो मौला दाजुसँग पनि कुराकानी गऱ्यौँ होइन। उहाँले भन्दै हुनुहुन्थ्यो हर्क साम्पाङ जङ्गल पनि छिर्नु भएको छ, सहर पनि छिर्नु भएको छ, त्यति मात्रै होइन आम जनताको मनभित्र छिर्नु भएको छ भन्ने खालको कुरा पनि यति बेला उहाँले गरिराख्नु भएको छ। ल यहाँ दुईवटा लाइन लागेर चाहिँ नि यति बेला ढुङ्गालाई चाहिँ यहाँ रहेका ढुङ्गाहरूलाई चाहिँ जहाँ सोलिङ गर्ने स्थानसम्म पुर्याउने काम गरिराख्नु भएको छ।
आलीमा छोटो छ धानको बाला, आलीमा छोटो छ, मरे पनि तैलैमा फोटो छ साइला दाइ।
आइया
एक लाइन ढुङ्गा चाहियो रे। नबजाऊ बिनायो,
बजाउँदैन
बिनायोले छिनायो साइला दाइ।
ए मन मेरो आथा था। ल है, लगभग अब भने चाहिँ दर्शकबिन यो ड्रेन बस्ने जुन चाहिँ संरचना छ, ड्रेनको यो जग छ, यो जग लगभग क्लियर हुन आँटेको छ दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है दर्शक महानुभाव, लगभग अब भने चाहिँ यो क्लियर हुन आँटेछ होइन? ल क्लियर हुन आँटे। ल दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ओहो, यहाँ पनि एउटा पाइप रहेछ। यो पाइपले पो समस्या होला जस्तो छ त होइन? ओहो, यहाँ पनि छ है। ए यहाँ पनि, ओ यहाँ पनि पाइप।
रड त तर्काउँदा भइहाल्छ नि, यो पाइपै लाउनु पर्छ भन्ने छ नि।
ल ओहो ओहो, यो ड्रेनमा पनि झरेछ। अब भने चाहिँ यसलाई ड्रेनलाई फेरि क्लियर गर्नुपर्ने होला। यहाँ त पाइपै पाइप रहेछ नि यहाँ त होइन, पाइपै पाइप छ यहाँ। गोपाल दाजु,
हजुर
हिजो सुरु गरेको होइन, आज त लगभग सोलिङ पो सुरु भइसक्यो।
हजुर सर, सोलिङ छ, भोलि त सक्ने कार्यक्रम छ।
यो अलिक चमत्कारी नै पो देखिरहेछ त यो।
हजुर हजुर, भोलि त यो सक्ने भन्ने चाहिँ हाम्रो कार्यक्रम छ।
भोलि हप्ता दिनमा होइन
हजुर, आउँदैन भोलि नै सक्ने भन्ने कार्यक्रम छ। अब हेरौँ कसरी हुँदो रहेछ।
त भनेपछि त्यति छिट्टो सकिएला त?
हजुर, यो यस्तो नि हजुरको, हामीले सबैले यो यसरी भिड्यौँ भने सकिन्छ, नसकिने भने के कुरो छ र होइन। अब अहिले हिजो अलिकति त यहाँ खनेको थियौँ, आज त हेर्नुहोस् न यहीँ अब यी सोलिङ भइसक्यो।
हजुर,
अनि आज यी सोलिङ सकिहाल्यो नि, अब भोलि त्यो ढलाइ अब गर्नु त अलिकति गाह्रो लगाएर ढलाइ गर्नु त यो तपाईँको हामी यति सबैले गरियो भने कुन बेर लाग्छ र, सकिन्छ
भनेपछि यो चुनौती जस्तो पनि रह्यो नि। जस्तो भयो हिजोको दिनमा चाहिँ श्रमदानबाट सम्भव छैन, यसलाई बजेटै हाल्नुपर्छ भन्ने गर्दाखेरि त होइन, श्रमदानबाट बनाएर देखाउनु पर्ने स्थिति पनि त आयो नि त।
यो। हजुर, यस्तो नि हजुरको, यो त श्रमदानबाट हुने भन्ने कुरा त धेरै राम्रो कुरा हो नि। साथीभाइले खोइ म अचम्म लाग्छ, नबुझेर हो कि अब बजेट यहाँको बजेट कुनै ठाउँ फेरि लगाउँ न, त्यो खानु राखेको बजेट होइन नि त, त्यो त कुनै ठाउँ फेरि त्यही विकास गरौँ।
ओहो,
अब बजेटै मात्रै पर्खिँदा त यहाँ त बजेटले त अब लगभग हाम्रोमा त अब बजेट पनि अलिक थोरै नै होला। अब यत्रो धरानमा त्यो बजेटले पुग्दैन होला हामीलाई। अहिले साँच्चै भनौँ भनेदेखि हामीलाई बजेटमा अब सबैले चाहिँ अलिक कन्सियसै गरेको छ। त्यसले गर्दाखेरि राज्यको बजेटले कन्सियसै भएको कारणले गर्दाखेरि हामी श्रमदानबाट पनि गरौँ, अनि त्यो उब्रेको बजेटले फेरि अर्को ठाउँ गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ नीतिहरू हुन् क्या यी।
हजुर, ओहो,
अब ती साथीहरूले अब बजेटै मात्रै गरेर ओइराएर त त्यो बजेटले पुगेन भने के चाहिँ गर्नु त? यहाँ चाहिँ बजेट लाउने, त्यो पल्लोमा चाहिँ के बनाउने त, के कसरी बनाउने, यो कुराहरू बुझ्नु पऱ्यो क्या साथीहरूले।
हजुर हजुर,
म उहाँहरूलाई पनि धेरै धेरै अनुरोध गर्छु त्यो बुझेर यसरी यस्तोमा चाहिँ कुनैले पनि विरोध यसरी चाहिँ नगरौँ। हामी अब जहीँ भए पनि हामी 10 भए पनि 20 भए पनि हाम्रो धरानै हो नि।
हो हो
जहीँ 20मा गर्दा पनि हाम्रो धरानै विकास भयो, 10मा गर्दा हाम्रो धरानकै विकास भयो। अब बजेटलाई मात्रै त अब बजेट हामीसँग त्यसो प्रशस्ति भए त ठिक थियो नि, किन अब यत्रो हेर्नु त यस्तो तातो घाममा हामी खटिरहेको छौँ। अब यो देश विकास होस् भनेर पो खटेको त हामी त, त्यस्तै त हामी रहरले खटेको त यहाँ हाम्रो घरमा काम छैन।
हो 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 हो
यो देश बनियोस्, देशलाई चाहिँ विकास होस्, राम्रो राम्रो देश होस् भन्ने खातिरले पो हामी त यत्रो लागि परेर हामी चाहिँ खटिरहेको छौँ त।
हो हो।
हजुर, नदेख्दैछ सबैको हाम्रो काम छ, त्यो कामलाई हामीले चाहिँ थाँती राखेर यथार्थ गरेर हामी चाहिँ यसरी खटिरहेको छौँ।
Thank you so much, धेरै धेरै धन्यवाद।
यो हाम्रो चाहिँ देशलाई राम्रो होस् भन्ने खातिरले पो हामी त गरिरहेको छौँ त।
हो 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 हो
त्यसरी बुझिदिनु पऱ्यो साथीभाइहरूले पनि। उहाँहरू पनि आउनुहोस्, उहाँहरूले यस्तो किसिमको अभियान चलायो भने हामी त्यहाँ पनि जान्छौँ, उहाँहरूले बोलायो हामी त्यहाँ पनि जान्छौँ। यो देश त हाम्रो हो नि त, होइन र?
हो।
त्यसले गर्दाखेरि हामी त्यसरी गर्नुपर्छ भन्ने चाहन्छौँ। हस् हस्, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
गोपाल दाई हुनुहुन्थ्यो त्यति बेला हामीसँग। सबैजना
ढुङ्गा अलिअलि अरे हौ,
ढुङ्गा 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 चाहियो, ढुङ्गा ढुङ्गा चाहियो। ल ए सोलिङ भइसक्यो। ल हेर्नुहोस् है यहाँ सोलिङ पनि पुरा यहाँ अहिले भर्खरै मात्रै सुरु गरेको थियो। यो सुरु गरिएको यो सोलिङ चाहिँ यति बेला यहाँ हेर्नुहोस् है यहाँ
अहिले 10 बोरा जतिमै लिएर राखौँ न दाजु। पुरा लाइफ पो चल्दैछ।
ए भर्खरै मात्रै यहाँ शकुन्तला दिदी जो हङकङ निवासी हुनुहुन्छ उहाँलाई चाहिँ उपहार स्वरूप दिनुभएको यो शकुन्तला राई हङकङबाट।
ल धन्यवाद हाम्रो शकुन्तला चेलीलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँको लागि दुई शब्द भनिदिनुहोस् न यो मायाको लागि।
उहाँले अब दिनुभयो होइन, खुसी लाग्यो। उपहार भन्ने चिज भनेको एउटा भन्छ नि, टिपेर दिएको सानो एउटा तपाईँको चाहिँ नि उयो भए पनि उपहारै हो। यो त झन् उहाँले धेरै माया गरेर दिनुभएछ, खुसी लाग्यो, धन्यवाद।
बोकिदिनुहोस् न एकचोटि, उहाँले पनि हेर्नुहुन्छ।
यो बोक्नु पऱ्यो
ओहो बडो गजब सुहायो त।
हो र,
ए हे यो त मोबाइल बोक्न एकदमै गजबको रहेछ।
सजिलो छ।
हो ल जिम्मा लगाएँ है साथीहरू। अनि विशेष गरेर चाहिँ हाम्रो कमला शकुन्तला दिदीलाई भन्न चाहन्छु म, यो मैले उहाँलाई चाहिँ नि दिइसकेको छु।
शकुन्तला रोजी मोबाइल
शकुन्तला, ओहो ल हेर्नु त, राम्रो मान्छेको लागि राम्रो उपहार। शकुन्तला कोही कोही राई।
शकुन्तला यहाँ हाम्रो मेरो आवाजको हाम्रो दिपेश याम्फू सरबाट प्राप्त भयो, खुसी लाग्यो।
अँ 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 हस् हस्
जे भयो होइन, त अब म यो पाउन योग्य छ छैन थाहा छैन होइन, तर उहाँले अब हजारौँमा एउटा दिनुभयो, खुसी लाग्यो।
हस्।
त्यति हो। ल धन्यवाद सर।
दर्शक महानुभाव, त्यति बेला सिमेन्ट पनि आइसकेको छ। ल हेर्नुहोस् है यहाँ यो ढलाइको लागि आवश्यक सिमेन्ट सोलिङ त यति बेला भइ नै सकेको छ। दर्शक महानुभाव, तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ यो सिमेन्ट पनि आइसकेको छ। भनेको मतलब चाहिँ नि आज नै यो ढलाइ हुनेवाला छ, किनभने यहाँ सिमेन्ट आइरहेको हामीले देख्दाखेरि अब यता यो मिक्सर त रेडी नै छ नै आखिरमा।